तपाईँलाई सिम्पली सुरुवात गरौँ जेनजी जेनेरेसनबाटै। तपाईँलाई के लाग्छ, किन चाहिँ अहिलेको जेनेरेसन जेनजी, जुन हामीले जेनजी पुस्ता भनेर भनिरहेका छौँ, 1997देखि 2012सम्मको जुन जेनेरेसन छ, यो जेनेरेसन प्रिभियस जेनेरेसनभन्दा चाहिँ अझै एक्टिभ र भोकल भएको जस्तो महसुस हामीले गरेका छौँ। यो वास्तवमा उनीहरूभित्र आएको इन्लाइटमेन्ट हो या परिस्थितिले नै उनीहरूलाई यस्तो बनाएको छ? किन चाहिँ मान्छेहरू चाहिँ अझै अलि एक्टिभ देखेको जस्तो लाग्छ पहिलाको जेनेरेसन, जुन हामीले 1997भन्दा पहिलेको जेनेरेसनलाई कम्पेयर गर्दाखेरि, जुन मिलिनियल्सको पुस्ता त सबैभन्दा साइलेन्ट पुस्ता भनेर पनि भन्दाखेरि फरक नपर्ला, जुन तपाईँहरू पर्नुहुन्छ त्यसमा। अहिलेको जेनेरेसनमा चाहिँ के कुराले चाहिँ यो चाहिँ भाइब्रेट गराइराखेको छ भन्ने कुरा, किन चाहिँ यस्तो भइराखेको छ कि?
सो हामीले यसलाई कसरी बुझ्नुपर्छ भन्दा, जस्तो म जन्मेको कति वर्षपछि मैले मोबाइल चलाएँ।
हो।
म 1985मा जन्मेँ, अहिले म 40-41 रनिङ छ, होइन। सो म 1985मा जन्मेँ अनि मैले मोबाइल चलाएको मलाई याद छ, होइन। स्मार्टफोन हुन्थेन त्यो बेला, फर्स्ट टाइम मोबाइल आयो, फर्स्ट टाइम हामीले युज गऱ्यौँ। त्यो भनेको 2062 सालतिर जस्तो लाग्छ मलाई है। लामै लाइन थियो एनटिसीमा। सो त्यो लाइनमा बसेर मैले पनि सिम लिएर मोबाइल चलाएको, होइन। सो एक्सेसिबिलिटी भन्छ नि, पहुँच राजनीतिमा पनि बहुत महत्त्वपूर्ण छ, होइन। इन्टरनेटले अनि यो जेनेरेसन जुन छ उनीहरू सँगसँगै नै अहिलेको जेनेरेसन झन् जन्मिँदै मोबाइलै लिएर जन्मिन्छन्, होइन। सो डेफिनेटली हामीलाई भन्दा बढी एक्सेस चाहिँ, होइन, इन्टरनेटको, सूचनाको, होइन। अब हामीले कुनै पनि कुरा सिक्नु पर्दा हामी पत्र पत्रिकामा निर्भर गर्थ्यौँ नि त, होइन, टेलिभिजनहरूमा निर्भर गर्थ्यौँ। आजको डेटमा त मान्छे कतिसम्म भनौँ न सूचना प्रवाहको स्पिडले पनि यो रिभोल्युसन भएको हो, होइन। अब जुन इम्प्याक्टमा भयो नि, यो त सबैजना आश्चर्यचकित छन् के। अनेस्टली भन्दाखेरि अहिले आएर जुन नेताले जेसुकै भन्नुभए पनि, होइन, हाम्रो पूर्व प्रधानमन्त्री केपी ओलीज्यूले जे भने पनि, होइन, अथवा शेरबहादुर देउवाले जे भन्नुभए पनि, होइन, अथवा दोस्रो पुस्ताको नेताहरूले जे जसरी विश्लेषण गरे पनि, अनेस्टली कसैलाई पनि यसको एक्ज्याक्ट आज पनि थाहा छैन के भयो भन्ने कुरा के।
हो।
मलाई लाग्छ आज पनि थाहा छैन क्या। थाहा पाए जस्तो गर्नु उहाँहरूको बाध्यता हो, अब स्वीकार गरे भने सायद चाँडो पहिचान गर्न सकिन्थ्यो, स्वीकार त आज पनि गर्नुभएको छैन उहाँहरूले, होइन।
बाध्यता हो।
कसैले व्यक्त गर्नुभएको छ, होइन, कसैले भनौँ न कन्फ्रन्ट नै गर्ने गरी पनि एक्सप्रेसिभ मुडमा हुनुहुन्छ कुनै पार्टीका नेताहरू, उहाँहरूको आफ्नो बाध्यता होला, पार्टीगत बाध्यता होला, होइन। अब पोलिटिक्स सबैभन्दा माथि, राजनीति भने सबैभन्दा माथिको नीति हो नि त। यहाँ हामी आम मान्छेले बुझ्ने भन्दा धेरै कुराहरू हुन्छन् त्यो गेमभित्र, होइन। तर आजको स्थितिमा उहाँहरूले पनि आफै बुझ्ने अवस्था चाहिँ छैन, होइन। सो यो जेनेरेसन भन्दा पनि यो पुस्ताले के के चिजको पहुँच पायो, होइन, के के चिजको एक्सेसिबिलिटी पायो, यो पुस्ता कस्तो इन्भाइरोमेन्टमा हुर्क्यो बढ्यो। हामी जोइन्ट फ्यामिली सिस्टममा हुर्क्या बढ्या हो नि त, होइन। यो पुस्ता एक्लो छ के, होइन, यो पुस्ता यस पछाडिको पुस्ता एक्लो छ, होइन। न्युक्लियर फ्यामिली सिस्टम छ, अझ सेपरेटेड फ्यामिली सिस्टमहरू छ, होइन। सिङ्गल मदर सिङ्गल फादरले रेज गरिरहेछ, होइन। एउटा इन्टरनेट चलाएर फेसबुक चलाइरहेको अवस्था हो, त्यहाँ केही कारोबार पनि गरिरहेको अवस्था, होइन। जस्तो आफ्नै भिडियोहरू बनाएको छन्, टिकटकबाट पनि काम गरिरहेछन् मान्छेहरूले, होइन। त्यहीँभित्र पनि मान्छेहरूले भनौँ न डिजिटल एउटा मार्केट क्रिएट गरेर इन्जोय गरेर हो नि त, ऊ कसैलाई डिस्टर्ब गरेर होइन नि त, होइन। त्यो आजको डेटमा त, हिजोको डेटमा हामीसँग अप्सन के थियो, जे राज्यले दिन्थ्यो अथवा जे हाम्रो सोसाइटीले दिन्थ्यो, जे हाम्रो फ्यामिलीले दिन्थ्यो, त्यो मात्र थियो नि त। आज पुरा वर्ल्ड एकतिर छ र डिजिटल वर्ल्ड अर्कोतिर छ नि त। अनि त्यो दुनियाँमा ऊ रमाइरहेछ के, उसको ड्याड घरमा छ कि छैन, उसको ममले टाइम दिएको छ कि छैन, होइन, त्यहाँ रमाइरहेछ। अनि त्यो चिज पनि, होइन, मानवीय संवेदनाको कुरा गर्नुहुन्छ उहाँहरू, होइन, बुझ्नु पऱ्यो नि त, होइन। बुझ्नको निम्ति सबभन्दा ठुलो कुरा मान्छेले उमेर अनुसार स्वीकार गर्न सक्ने क्षमता के। अघि भर्खर एकजना साथीसँग म बस्दै थिएँ, उसले भन्दै थियो कि चेत तपाईँ कसैको चेन्ज गर्न सक्नुहुन्न के। के के मानिसको चेत यस्तो हुन्छ, आफू त जान्छ जान्छ, अब त्यसले श्राप दिएर जान्छ कि होइन वरदान दिएर जान्छ भन्ने कुरा चाहिँ उसको चेतमा डिपेन्ड गर्छ क्या। सो मान्छे लिडर चाहिँ पोजिसनले हुँदैन भन्ने कुरा यहीँबाट थाहा हुन्छ क्या। यहाँ कोही मान्छे मर्दियो भने पनि बाधा छ र बाँच्दियो भने पनि त्यसलाई बाधा छ। को हो म भन्दिनँ।